फाइनली साथीहरू एउटा चाहिँ भेटिसकेको छ। टुलुङ टुलुङ। यहाँ घरमा पानी चुहेर हेर्नु न, यहाँ हालत यस्तो छ कि हेर्नु न, यहाँ औकात भनौँ कि हालत भनौँ के भनौँ यार। एउटा कट्टा फलेर अहिले चाहिँ पसिनै पसिना। Hi everyone, welcome back to my YouTube channel. स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। आशा छ तपाईहरु सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम आरामै अनि सन्चै हुनुपर्छ हैन। अनि अहिले चाहिँ ट्याक्कै मैले घरदेखि मुनि गाडी गर्छ, घरदेखि मुनि करेसा बारी भनौँ न, बारीमा चाहिँ सुन्तलामा पानी हाल्दैछु। हेर्नु न, सुन्तलामा यसरी यहाँ पानी हाल्दैछु। अनि यता मल पनि छ, तर मैले हल्का मिस्टेक गरेछु यार। हेर्नु न, यहाँ पहिला यस्तो राम्रो हुन्थ्यो, यहाँनिर प्याज लसुनहरू सिमीहरू होइन। योपटक पनि सिमी त थियो, राति भैँसी फुकेर होइन पारो पाएछ, पारो पाएन यहाँदेखि खसेछ पारो, यहाँदेखि हेर्नु न, यहाँदेखि पारो तल्लोबाट खसेछ। अनि त्यो भएर चाहिँ यहाँ पुरा यहाँनिर थियो सिमी सब भैँसीले सफा पार्दैछ कि। त्यो भएर सुन्तलाले यति मिस्टेक गरे नि। यो ढिकोको सुन्तला त आजभोलि ठिकै छ, अनि यतातिरको हेर्नु त यहाँ पुरा बारीभरि यहाँ सखाप गरिदिएछ यार। फल्न त फलिरहेको हेर्नु न, यत्रो भइसकेको छ क्या सुन्तलाको। यहाँनिर हेर्नु त, यहाँनिर सुन्तला झन् यहाँ माथि पनि छ अनि मुनि पनि पुरा खस्या खस्या। हेर्नु त यतातिर सुन्तलाको सानो सानो दानाहरू खस्या खसै छ, खस्या खसै छ यार। त्यो किन खस्छ? अनि योमा पनि फल्या थियो, योमा त पुरा खस्यो के, थोथोरै छ माथितिर। अनि यतातिर चाहिँ छाली छालीका मकैहरू छन् कि। यतातिर हेर्नु न, यहाँ हल्का ठुलो छ, अनि हल्का उतातिर झन् ठुलो छ, अनि यता बिचमा चाहिँ सानो छ। सानो भएको ठाउँमा चाहिँ सिमी लगाएको थियौँ, त्यो सिमी भैँसीले खाइदिएपछि चाहिँ त्यहाँ उखलेर अनि त्यहाँ रोपिदिया हौँ। त्यस पछाडि यहाँ काँक्राहरू हेर्नु न, यसरी झोक्राइराख कि आजभोलि काँक्राहरू। यस्तो घाम छ नि कुरै छोडिदिनु। आमामा। हेर्नु त आलुको फुल कति दामी। त्यस पछाडि यतातिर यो सुन्तला पनि फल्या छ। यो सुन्तला कतातिर फल्या छ हेर्नु न, सानो सानो छ कि दाना यार। यसको छ सबभन्दा ठुलो। घाम त आजभोलि लास्टै छ, कुरै छोडिदिनु, यस्तो घाम छ आमा। हेर्नु त यति खतरा घाम लागिरह। पानी पर्ला पर्ला जस्तो भइसकेको छ क्या, चारैतिर अँध्यारो। हेर्नु न यस्तो अँध्यारो छाइसक्यो अहिले। अहिले कति 6 बजिरहेको होला, यस्तो अँध्यारो छाइरहेको क्या अहिले। म चाहिँ यसो त्यहाँ माथितिर जानु पऱ्यो भट्यौला खन्न। भट्यौला कतिको छ नि यसो हेरौँ कि भनेर जाँदैछु। यसो भयो भने हेरौँला। हेर्नु त अहिले त टाइम खासै भएको छैन, त्यही पनि हेर्नु त यस्तो गरिसकेको कि पुरा अँध्यारो गरिसकेको छ। अब पानी हाल्न हाल्न जस्तो गरेर पानी हानेपछि चाहिँ राम्रो हुन्थ्यो होला। धानको बिउ राख्ने सुरु भइसकेको छ। ट्याक्कै त्यहाँ राखिसक्नुभयो, कसैले राख्दै हुनुहुन्छ, कसैको चाहिँ औरिसकेको छ कि त्यति फास्ट, कोही त कोही स्लो कोही फास्ट, के हो यस्तो। ट्याक्क म एउटा भेटाउन बित्तिकै देखाइहाल्छु। अहिले चाहिँ म खोज्दैछु, पाउने ठाउँमा चाहिँ पुगिसकेको छु, तर पनि मैले भेट्टाउन सकिरहेको छैन है। अहिले चाहिँ मैले भेटाउन सकेको छैन। भेटाएपछि चाहिँ म देखाइहाल्छु कि। यहाँनिर यो चाहिँ भट्टौला है, यो चाहिँ भट्टौलाको बोट हो, भट्टौलाको बोट यो। ल म चाहिँ खन्नुपर्ने हुन्छ। ए किन बाँधे यसरी? यो चाहिँ सेल्फी स्टिक हो कि, टक्क अब अडाएर देखाएर खन्नु पऱ्यो नि त होइन, ट्याक्क लगाएर। ट्याक्क दामीसँग देखिया होला होइन। हेर्नु न, अब चाहिँ यो वाला हो क्या, जो योमा छ नि यो वाला चाहिँ खन्नुपर्ने हुन्छ। हल्का माथि तानेर यस्तो गराएर पहिला चाहिँ म यहाँनिर छ एउटा, यो चाहिँ खन्नु पऱ्यो है, यहाँ राखेर। देखिया छ कि नै, देखिनु पर्ने हो, नदेखिया भए के गर्ने हो। मोबाइल फेरि मोबाइल गुल्टे लाग्यो। ए आमा, कति मुनि हो, बेहोस बनाइदियो त यार, के हो यस्तो? यति मुनि कसले खन्न सक्ने हो र यसलाई। फाइनली साथीहरू एउटा चाहिँ भेटिसकेको छ, टुलुङ टुलुङ। अब म चाहिँ नेक्स्ट पानी त हानिसक्यो। ओहो भाइ, पुरा पानी हानिसकेको छ। यो खासमा खन्नुपर्ने आजभोलि होइन, यो चाहिँ फागुन चैतको महिनामा हो। तर त्यति बेला म यहाँ घर थिएन नि, त्यो भएर चाहिँ आजभोलि त्यो टाइमको फाइदा आजभोलि लिँदैछु म, त्यही हो। ओहो हो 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 हो, हेर्नु न, अस्तिको थियो सबभन्दा ठुलो, आज त खासै ठुलो छैन। अस्ति त यति ठुलो थियो नि, कुरै छोडिदिनु। यसलाई पछाडि यतैतिर तोपिदिनुपर्छ यिनीहरूलाई। मैले चाहिँ तिनवटा पाइसकेको छु होइन। यो चाहिँ लास्ट मिठो हुन्छ क्या, यो एकदम जङ्गलमा पाइने अर्ग्यानिक भनौँ न यसलाई, अर्ग्यानिक भन्दा पनि केही फरक पर्दैन। यहाँनिर छ, यो चाहिँ छोडिदिउँ, फेरि फेरि चाहिएला। यसलाई चाहिँ यो पटक नखनौँ, पुरा फेरि सबै मास्नुहुन्न क्या एकैपटक। अब सबै एकैपटक अब यो साल सबै खन्ने भने त आइसेल के खन्ने होइन। त्यो भएर चाहिँ यो पटक थोरै थोरै आइसेल थोरै यसरी टक्क सबै वर्षै साल मिलाएर खन्नु पऱ्यो नि। यसो थोरै खनौँ, अर्को साललाई पनि राखौँ भनेर चाहिँ मैले यति खनिसकेको छु। पानी पनि बिस्तारै हान्न लागिसकेको छ। अब एकछिन फेरि घरतिर जानुपर्छ। अहिले साँझ पख चाहिँ यस्तो पानी हान्यो कि कुरै छोडिदिनु क्या। अब भोलि त पक्कै पनि च्याउ औरिन्छ, च्याउ खोज्न चाहिँ जानै पर्छ क्या। खानापिना पनि खाइयो, रोटी खाइयो। हेर्नु न माथितिर यस्तो उदुमै पानी परेको नि, कुरै छोडिदिनु क्या। आमामा पानी त लास्टै पानी पऱ्यो। अब त्यही हो, अब चाहिँ आज गुड नाइट हुनुपर्छ है त सब साथीहरूलाई, गुड नाइट। यहाँ घरमा पानी चुहेर हेर्नु न, यहाँ हालत यस्तो छ कि हेर्नु न, यहाँ हेर्नु न, यहाँ यस्तो बाहिर यस्तो मुसलधारे पानी आखा, त्यही माथि हेर्नु त यहाँ पानी यस्तो चुहिराख यार, त्यट यहाँ तल हेर्नु त यहाँदेखि पानी आमा यति धेरै चुवा छ यार। लास्ट चिन्ता लागेर आउँछ यस्तो देख्दा यार, यस्तो चुनी घर छ यार। खै भाग्यले पनि कहिले साथ देला खै केही थाहा छैन। शुभ बिहानी साथीहरू, अहिले चाहिँ हामी अर्को दिनमा छौँ र आज चाहिँ म बिहानै यता निपाने अर्को गाउँमा आएको छु। यहाँदेखि टक्क बिहानको भ्यू हेर्नु न, एकदम दामीको, भर्खर आकाश क्लियर होला जस्तो छ, तर तै पनि बादल त कालो कालो छ नि। यो भागमा चाहिँ लास्टै कालो छ हेर्नु न। हाम्रो गाउँ चाहिँ यो दामीको हेर्नु न यहाँदेखि। आजभोलि चाहिँ मकै छरेर सकियो। माथितिर धुपीको रुख, अनि यहाँनिर थान, माइको थान एकदम बवालको छ है गाउँ चाहिँ, एकदम केही छैन त, शून्य छ। त्यही हो, भाले बासिरहेको त्यति, अरू त केही छैन, सब शून्य छ। हेर्नु न, दुईवटा गट्ठा थपेर अहिले चाहिँ यहाँ त पसिनै पसिना, यति धौ भएको नि, यति धौ भएको, मन्टो त पुरा भाँचियो के। सुन्तलाको बिरुवाहरू टक्क यसरी छन्। यो चाहिँ दाइको हो, मेरो चाहिँ हल्का माथितिर छ है। चिसो पानी छ क्या यहाँ त। हो लास्ट थाक्यो नि। अहिले चाहिँ म चाहिँ यता भिरबाटी भन्ने ठाउँमा आएको छु। यहाँदेखि चाहिँ बाटो हल्का खतमै छ क्या, बच्चाहरूलाई डर छ, ठुलाहरूलाई त त्यस्तो छैन। अस्तिको आगो लागेमा यत्रो पलाइसक्यो हेर्नु न यहाँनिर टक्क। यतातिर चाहिँ चामल यसरी बोकेर खानुपर्छ यार रोडको अभावले। अब 79को चुनावमा 84सम्म हामी फिक्स ल्याउँछौँ भन्नुभएको थियो। 84 त अब अर्को साल आइसक्यो। रोड भने त्यस्तै हो, ठिकै छ। यहाँदेखि बाटो हेर्नु न यस्तो खतम छ कि, यहाँसम्म त ठिकै छ, अनि यहाँदेखि हल्का तलसम्म बच्चाहरूलाई ठिक छैन क्या बाटो, स्कुल पढ्ने आउने जाने बेला हल्का लोटलान लोटलान जस्तो छ। पारीतिर गाउँ छ ससुराको, यहाँ गाउँ हेर्नु न। आजभोलि मकै भर्खर ठुला ठुला हुन लाग्छन्, अब ढाल्नुपर्ने छ। अब एक हप्तासम्म त ढाल्ने हुन्छ होला, त्यो पछाडि त पुरा फ्री हो कि। र पुरा बादल लागेको छ आज, हुस्सु लागेको, हेर्नु न यस्तो गरिरहेको कि, खासै मौसमै क्लियर छैन क्या आज। आज अब एकछिन घर गएर थोरै काम छ, भिडियो एडिट गरेर आज चाहिँ यता माथितिर काफल पाइन्छ। र यो वर्ष अरूको भन्दा खासै काफल छैन, पहिला काफल धेरै हुन्थ्यो, यो वर्ष खासै छैन। त्यही पनि यसो आज माथितिर जाने होला, कतै पाइहाल्छ कि यसो काफल साफल चाख्न भनौँ न होइन, जाने होला। र त्यही हो साथीहरू, यो भ्लगलाई चाहिँ यति नै एन्डिङ गरिदिउँ है त।